कारणले लगातार 10 वा सोभन्दा बढी बैठकमा अनुपस्थित निम्नलिखित मान्य सदस्यहरूको अनुपस्थितिको सूचनाहरू सोही नियमको उपनियम 4 बमोजिम सभाको स्वीकृतिको लागि प्रस्तुत गर्दछु। क्रम सङ्ख्या 1।
यो तीनवटा विधेयक र एउटा सन्धि यो पारित भए मात्रै हो, सर्वसम्मतिबाट भयो कि बहुमतबाट भयो, स्पष्ट हुन पाए।
मान्य सदस्य, पारित कुन ध्यान आकर्षित भयो, कुन मितिमा भयो, कसरी भयो, कसले गर्यो कसले गरेन, यी सबै कुराको विवरण यहाँ राखिएको छैन।
होइन,
संक्षिप्त जानकारी राखेको कुरा यहाँलाई जानकारी गराउँदै यहाँ प्रतिनिधि सभाको तेस्रो अधिवेशन 2080 साल माघ 22 गते सोमबार प्रारम्भ भई आज 2081 साल वैशाख 2 गते आइतबारसम्म जम्मा 70 दिन चालु रह्यो, जसमध्ये 23 दिनहरूमा 23 पटक बैठक बसी जम्मा 81 घण्टा 55 मिनट संसदीय काम कारबाहीमा व्यतीत भयो।
होइन,
नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2080 12/30 को सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2081 साल वैशाख 2 गते आइतबार राति 12 बजेदेखि अन्त्य हुने गरेको छु। 2001 प्रतिनिधि सभा नियमावली 2079 को नियम 213 को उपनियम 1 बमोजिम विविध कारणले लगातार 10 वा सोभन्दा बढी बैठकमा अनुपस्थित निम्नलिखित मान्य सदस्यहरूको अनुपस्थितिको सूचनाहरू सोही नियमको उपनियम 4 बमोजिम सभाको स्वीकृतिको लागि प्रस्तुत गर्दछु। क्रम सङ्ख्या 1। मान्य सदस्यको नाम थर। मान्य सदस्य बसन्त कुमार नेम्बाङ, मिति 2080 10/17 देखि मिति 2081 1/2 सम्म, बैठक सङ्ख्या 12, कारण ब्रेन स्ट्रोक भई उपचाररत रहेको स्थिति। क्रम सङ्ख्या 2। मान्य सदस्य मनोरमा शेरचन, मिति 2080 11/29 देखि मिति 2081 1/2 सम्म, बैठक सङ्ख्या 13, थेरापी चलिरहेको स्थिति। क्रम सङ्ख्या 3। मान्य सदस्य श्री सोनु मुर्मू, मिति 2080 11/14 देखि मिति 2080 12/7 सम्म आमा र श्रीमतीको स्वास्थ्य उपचारको लागि भारत जानुपर्ने स्थिति। उक्त अनुपस्थितिको सूचनालाई आमा र श्रीमानको, सरी श्रीमती भन्ने भयो, यसलाई मैले सच्याएर यहाँहरूको अगाडि राख्न चाहन्छु। आमा र श्रीमानको स्वास्थ्य उपचारको लागि भारत जानुपर्ने स्थिति। मान्य सदस्यहरू, उक्त अनुपस्थितिको सूचनाहरूलाई स्वीकृति जनाइदिनु हुन अनुरोध गर्दछु। उक्त अनुपस्थितिको सूचनाहरूलाई सभाले स्वीकृति जनाएको घोषणा गर्दछु।
मान्य सदस्यहरू, अब म प्रतिनिधि सभाको चालु तेस्रो अधिवेशन अवधिभर भए गरेका काम कारबाहीको संक्षिप्त विवरणको सम्बन्धमा यहाँहरूलाई जानकारी गराउँछु। भए गरेका काम कारबाहीको संक्षिप्त जानकारी। मान्य सदस्यहरू, प्रतिनिधि सभाको तेस्रो अधिवेशन 2080 साल माघ 22 गते सोमबार प्रारम्भ भई आज 2081 साल वैशाख 2 गते आइतबारसम्म जम्मा 70 दिन चालु रह्यो, जसमध्ये 23 दिनहरूमा 23 पटक बैठक बसी जम्मा 81 घण्टा 55 मिनट संसदीय काम कारबाहीमा व्यतीत भयो। 2। प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 5 को व्यवस्था बमोजिम मिति 2080 फागुन 6 गते र चैत्र 6 गते बैठकहरूमा सञ्चालन भएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रममा 26 जना मान्य सदस्यहरूले सोध्नुभएको प्रश्नको सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिनुभएको थियो। 3। सभाको पहिलो बैठकमा पेश भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 लाई मिति 2080 फागुन 6 गतेको सभाको बैठकले स्वीकृत गरेको थियो। त्यसैगरी सभाको पहिलो बैठकमा नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट आयोगको कार्यविधि थप गर्ने गरी जारी भएको आदेश बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 को उपदफा 2 बमोजिम पेश भएको थियो। 4। मिति 2080 फागुन 30 गतेको बैठकमा सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम राख्नुभएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित भएको थियो। 5। सभाको तेस्रो अधिवेशनबाट यस अधिवेशनमा प्राप्त दुईवटा सन्धि सम्झौताहरूमध्ये बिमस्टेक बडापत्र बिमस्टेक चार्टरलाई मिति 2080 चैत्र 20 गतेको सभाको बैठकले अनुमोदन गरेको थियो भने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को स्थापनासँग सम्बन्धित सम्झौता Framework Agreement on the Establishment of the International Solar Alliance ISA माथिको सामान्य छलफल प्रारम्भ भइसकेको छ। त्यसैगरी मिति 2080 फागुन 14 गतेको बैठकमा पेश भएको आर्थिक वर्ष 2081-82 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथि मिति 2080 चैत्र 1, 5, 6 र 7 गतेको सभाको बैठकमा छलफल गरिएको थियो। 7। सभाको यस बैठकमा प्रतिनिधि सभामा 5वटा सरकारी विधेयक दर्ता भएको थियो, जसमध्ये निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 समितिमा विचाराधीन रहेको छ। सङ्घीय निजामती सेवा विधेयक 2080 माथिको सामान्य छलफल समाप्त भएको छ। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 र बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 सभामा प्रस्तुत भएका छन् भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2080 दर्ता मात्र भएको स्थितिमा रहेको छ। साथै सभामा उत्पत्ति भएको सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयकमाथि राष्ट्रिय सभाबाट गरिएको संशोधनलाई यस सभाले स्वीकार गरी पारित गरेको छ। त्यसैगरी यस अधिवेशनमा राष्ट्रिय सभामा उत्पत्ति भएको 3वटा सरकारी र एउटा गैर सरकारी विधेयक प्रतिनिधि सभामा प्राप्त भएका थिए, जसमध्ये विद्युतीय व्यापार विधेयक 2080 माथिको सामान्य छलफल समाप्त भएको छ भने बाँकी 3वटा विधेयक सभामा प्रस्तुत भइसकेको छ। त्यस्तै सभाको पहिलो र दोस्रो अधिवेशनमा राष्ट्रिय सभाबाट प्राप्त 8वटा विधेयकहरूमध्ये अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 सभाबाट पारित भएको छ भने बाँकी 6वटा विधेयक सम्बन्धित समितिमा विचाराधीन नै रहेका छन्। यसरी सभाबाट यो अधिवेशनमा कुल 3वटा विधेयक पारित भएका छन्। 8। त्यसैगरी प्रतिनिधि सभाको चालु अधिवेशनमा मान्य सदस्यहरूबाट दर्ता हुन आएका विभिन्न मन्त्रालयसँग सम्बन्धित 65वटा मौखिक र 8वटा लिखित प्रश्नहरूमध्ये 32वटा मौखिक र 2वटा लिखित प्रश्नहरूको उत्तर प्राप्त भएकोमा सभाको 2080 चैत्र 20 गतेको बैठकमा 6वटा मौखिक प्रश्नहरूको सम्बन्धित मान्य मन्त्रीबाट उत्तर दिने कार्य सम्पन्न भयो। 9। यस अधिवेशनमा प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको वार्षिक प्रतिवेदन 2080 पेश भयो। 10। सभाको यस अधिवेशनमा प्रतिनिधि सभा सदस्य मन्जु शर्मा अन्सारी र संविधान सभा सदस्य केशव कुमार बुढाथोकीको निधन भएकोमा शोक प्रस्ताव पारित भएका थिए। 11। सभाको विभिन्न बैठकको आकस्मिक, शून्य र विशेष समयहरूमा सभाका मान्य सदस्यहरूले समसामयिक एवं जिल्लामा घटित विभिन्न घटनाहरूको सम्बन्धमा सरकार एवं सम्बन्धित पक्षहरूको ध्यानाकर्षण गराउनु भएको थियो। 12। यसैगरी प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले 2 पटक, माननीय उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्री नारायण काजी श्रेष्ठले 2 पटक र माननीय खानेपानी मन्त्री श्री महेन्द्र राय यादव एवं माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री सुमना श्रेष्ठले एक एक पटक आकस्मिक, शून्य एवं विशेष समयमा उठेका प्रश्नको सम्बन्धमा जवाफ दिनुभएको थियो। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2080 12/30 को सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2081 साल वैशाख 2 गते आइतबार राति 12 बजेदेखि अन्त्य हुने गरेको छु। अन्त्य गरेको छु। 2081 वैशाख 2, नेपाल सम्बत 1144। रामचन्द्र पौडेल, राष्ट्रपति।